बजार 10-15% ले तल झरो भन्दैमा बेचिहाल्ने हो? रोक्नुहोस्, किनकि बजार तल झरेको छ भन्दैमा ट्रेन्ड रिभर्सल भयो भन्ने हुँदैन। यही एउटा गल्तीले धेरै ट्रेडर्सहरूले प्रफिटलाई लस बनाउँछन् अनि बजार फेरि माथि जाँदा चाहिँ अरे मैले त बेचिसकेँ। अब प्रश्न यो हो, त्यो गिरावट करेक्सन थियो कि साँच्चैकै ट्रेन्ड रिभर्सल थियो? यही दुईवटा फरक छुट्याउन नसक्ने ट्रेडर्सहरूले चार्ट हेरेर होइन, इमोसनलमा ट्रेड गर्छन् अनि बजार माथि गयो कि किन्यो, बजार तल आयो कि आत्तियो, अनि रातो क्यान्डल देखियो कि सेल सेल सेल। तर स्मार्ट ट्रेडर्सले त्यहाँ एउटा प्रश्न सोध्छन्, यो गिरावटले मार्केट स्ट्रक्चर तोडेको छ कि सिर्फ करेक्सन गरिरहेको छ? किनकि याद राख्नुहोस्, हरेक गिरावट डाउन ट्रेन्ड होइन, हरेक रेड क्यान्डल सेल सिग्नल होइन र हरेक करेक्सनमा प्यानिक गर्नु पर्दैन। तर करेक्सनलाई ट्रेन्ड रिभर्सल भनेर चिन्न नसक्दा तपाईँ गलत ठाउँमा सेल गर्नुहुन्छ। आजको भिडियोमा तपाईँहरूलाई करेक्सन वेभ भनेको वास्तवमा के हो, एबिसी स्ट्रक्चर कसरी बन्छ, करेक्सन र ट्रेन्ड रिभर्सललाई कसरी छुट्याउने र करेक्सन सकिएपछि अपर्च्युनिटी कहाँ खोज्ने र सबै कुरा चार्टसहित स्टेप बाई स्टेप देखाउनेछु। त्यसैले आजको भिडियोमा एउटा कुरा मात्र याद राख्नुहोस्, प्राइस तल गएको छ कि छैन होइन, किन तल गएको छ त्यो बुझ्नुहोस्। अब सुरु गरौँ। करेक्सन वेभ भनेको के हो? सरल भाषामा भन्नुपर्दा करेक्सन वेभ भनेको बजारको मुख्य ट्रेन्डलाई केही समयका लागि उल्टो दिशामा चलाउने टेम्पोररी प्राइस मुभमेन्ट हो। तर यो ट्रेन्ड रिभर्सल हो कि होइन मार्केट स्ट्रक्चर र कन्फर्मेसनबाट मात्रै छुट्याउनु पर्छ। करेक्टिभ वेभलाई सामान्यतया ए, बी र सीले डिनोट गरिन्छ। अर्थात् चार्टमा जब हामी करेक्सनलाई आइडेन्टिफाई गर्छौँ त्यहाँ हामीले ए, बी र सी स्ट्रक्चर देख्न सक्छौँ। यहाँ तपाईहरूले चार्टमा पनि देखिराख्नु भएको छ, ए त्यसपछि बी अनि सी। अब करेक्टिभ वेभको मुख्य रूपमा तीन प्रकारका हुन्छन्। पहिलो जिगज्याग करेक्सन, दोस्रो फ्ल्याट करेक्सन र तेस्रो ट्रायङ्गल करेक्सन। अब तिनैवटा करेक्सनको स्ट्रक्चर र बिहेभियर फरक फरक हुन्छ। त्यसैले हामी यसलाई एकैचोटि सबै बुझ्नुभन्दा एक एक गरेर बुझ्नेछौँ र आज हामी सुरु गर्दैछौँ जिगज्याग करेक्सनबाट। यसको मतलब तपाईँले बुझ्नुपर्ने हुन्छ, हामीले पढाउन खोजेको एबिसी नै हो, एबिसी नै हो। तर बजार एबिसी हुँदाखेरि पनि अब झर्ने तरिका के, जस्तै कस्तो तरिकाले झर्छ, जस्तै मैले सुरुवातमा तपाईँहरूलाई पहिलो भिडियो हेर्नुभएको थियो भने हजुरले बुझ्नु सक्नुहुन्छ। यहाँ मैले के गरेँ भन्दाखेरि 1 2 3 4 5, यो भनेको पनि 1 2 3 4 5 हो। हेर्नुहोस् त, वेभ 2 छ र वेभ यहाँ के छ भन्दाखेरि 4 छ। यो पनि हजुरको झरेकै होइन र भने यहाँ हो नि, तर यो के रहेछ भन्दाखेरि स्मल एउटा करेक्सन रहेछ। हुन त यो 4 पनि त वेभ 4 पनि त झरेको हो नि त होइन र, तर यो पनि करेक्सन हो, तर यो स्मल करेक्सन हो। अब हामीले के गर्छौँ भन्दाखेरि यो पनि झर्न त झरेको, तर कस्तो तरिकाले झर्छ, कस्तो फर्मेसन भयो भने धेरै तल झर्छ या थोरै झर्छ हो, त्यो बुझ्नको लागि हामीले पढ्न खोजिरहेको छौँ। सो आज अथवा अब चाहिँ हजुरहरूलाई फेरि मैले जिगज्याग पढाउन खोजेँ है त। सो जिगज्यागको कुरा गर्दै हुनुहुन्छ भने पनि जिगज्याग भनेरै बुझ्दाखेरि चाहिँ हजुरको करेक्सनै रहेछ, अथवा हामी यो भनेको पनि एबिसी नै हो भनेर बुझ्नुपर्ने हुन्छ। तर यो जिगज्याग पनि हजुरको के हुन्छ भन्दाखेरि यसको पनि तिनवटा प्रकार हुने रहेछ। हेर्नुहोस् त, हामीले के बुझ्दैछौँ भन्दाखेरि करेक्सनको पनि प्रकार थियो तिनवटा, अब फेरि जिगज्यागको पनि रहेछ। भनिसकेपछि यो एकदमै सजिलो छ, एकदमै ध्यान दिएर सुन्नुहोस् है, जिन्दगीभरको लागि नबिर्सिने तरिकाले म सिकाउँदैछु। जिगज्याग भनेको सुरुवातमा हाम्रो के हुन्छ भन्दाखेरि सिम्पल जिगज्याग भनिन्छ। सुरुवातमा सिम्पल जिगज्याग, त्यसपछि डबल जिगज्याग र त्यसपछि हजुरको ट्रिपल जिगज्याग भनेर जिगज्याग पनि तीन प्रकारको हुने रहेछ। ओके, अब मैले इन्टरनल स्ट्रक्चरतिर लागेँ है त। यसको इन्टरनल स्ट्रक्चर भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि इन्टरनल स्ट्रक्चर भन्ने बित्तिकै मैले तपाईँहरूलाई पहिले वेभ इन अ वेभ्स भन्दाखेरि केही याद छ होला, केही याद गर्नुभयो हजुरहरूले? हो, वेभभित्र पनि वेभ बन्छ, त्योलाई चाहिँ इन्टरनल स्ट्रक्चर भनिँदो रहेछ। यसको इन्टरनल स्ट्रक्चर के बुझ्नुपर्छ भन्दाखेरि अब यहाँ देखाउँदैछु म, बुझ्नुहुन्छ कि नै है। ल हेर्नुहोस् त, wave 1, wave 2, wave 3, wave 4, wave 5, यसरी बजार झर्दो रहेछ। अघिसम्म त हामीले बजार बढ्दा त 1 2 3 4 5 माथितिर मात्रै देखेको थियौँ, तर अहिले हेर्दाखेरि तलतिर झरिरहेको छ। हो, 1 2 3 4 5, यो बुझ्नुहुन्न है, धेरै अलिक गाह्रो जस्तो लाग्न सक्छ हजुरहरूलाई। एबिसी, ल यहाँ मैले अलिक यसो गरेँ, यो कलर चेन्ज गरेँ, यसलाई चाहिँ हामीले हरियो बनाइदिउँ होइन, अनि यसलाई चाहिँ हामीले रातो बनाइदिउँ न, किनकि झरेको छ, यसलाई मैले कलर चेन्ज गरेँ। ल अब यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 एबिसी, र अब के हुने भयो भन्दाखेरि सबैलाई थाहा छ 1 2 3 4 5 भन्दाखेरि 1 2 3 4 5 यसो गऱ्यो भने त बजार कति तल झर्छ भनेपछि हो, यसलाई नि यसको इन्टरनल स्ट्रक्चर यही नै हो। अब यहाँ तपाईँलाई म यो एबिसी नै हो, यो एबिसी नै बजार झरेको छ, तर इन्टरनल स्ट्रक्चर भन्नुको मतलब अहिले म बुझाइन्छु, यहाँ बुझिहाल्नुहुन्छ। अब हेर्नु है, एबिसी यो के हो, यहाँदेखि स्टार्ट भएको यहाँसम्म इन्ड भएको छ, यसलाई डाइरेक्टली तपाईँले वेब ए मानिदिने। अनि एबिसी कहाँ कहाँ बन्द भएको छ अथवा कहाँबाट चाहिँ तपाईँको झरेको छ, यहाँ हाइएस्ट पोइन्ट कुन हो भन्दाखेरि सी यहाँ। अनि यो वेब 5 जहाँ छ यसलाई चाहिँ गर्दै हुनुहुन्छ भने अब यसलाई डिग्री चेन्ज गर्ने, कलर चेन्ज गरिदिने कसरी हुन्छ त्यो तपाईँहरूको कुरा हो। भनेपछि इन्टरनल स्ट्रक्चर के हो भन्दाखेरि तपाईँको 1 2 3 4 5 भनिसकेपछि 5 लेख्नु होला, 5। अनि त्यसपछि यो एबिसी भनेपछि कतिवटा भयो, तिनवटा वेब भयो, तिनवटा लेख्नु होला। अनि यहाँ 1 2 3 4 5 भनिसकेपछि हजुरको 5 भनेपछि 5 3 5 भएर चाहिँ हजुरको इन्टरनल स्ट्रक्चर भयो भनेर बुझ्नुपर्ने हुन्छ। ओके, मैले हजुरहरूलाई के बुझाएँ भन्दाखेरि जिगज्यागको इन्टरनल स्ट्रक्चर चाहिँ बुझाइसकेँ। यहाँसम्म तपाईँहरू रेडी हुनुहुन्छ अथवा यो अहिलेसम्म बुझाएको चाहिँ ओहो अलिअलि बुझ्दैछु, केही न केही चाहिँ बुझ्दैछु भन्ने फिल भइरहेको छ कि छैन? हो, यदि मैले भनेको यो कुराहरू चाहिँ हजुरले बुझिराख्नु भएको छ अथवा हजुरहरूले नोटेड गर्नुभएको छ अथवा बुझिराख्नु भएको छ भने चाहिँ अब अगाडि बढौँ है त। यदि सक्नुहुन्न भने ठिकै छ, केही छैन, अझै पनि फेरि सुरुवातबाट भिडियो हेर्नु होला। यदि यहाँबाट अझै बुझ्नु भएन भने चाहिँ हजुरहरूको हाम्रो पहिलो पार्ट 1, पार्ट 2, पार्ट 3 हेर्नु होला। योभन्दा अगाडि नजानुहोस्, न त क्याचर क्याचर दिमाग ह्याङ हुन्छ, के गर्ने गर्ने बुझाए जस्तो पनि लाग्छ, खै के भने जस्तो हुन्छ। यतिन्जेलसम्म बुझ्नु भएन भने फेरि रिपिटेड गर्ने, किनकि एजुकेसन सिक्ने कुराहरू यस्तै हो, गाह्रो पर्छ, धेरै कुरा गर्नुपर्छ, बुझ्दै गइसकेपछि आहा कति सजिलो रहेछ भन्ने हुन्छ। ओके, अब हामी सिम्पल जिगज्याग गरौँ। सिम्पल जिगज्यागमा के रहेछ भन्दाखेरि एबिसी हुने रहेछ, हजुरको चाहिँ यसरी एबिसी हुने रहेछ भनेर बुझिसक्यो हामीले। बजार यसरी झर्दो रहेछ, 5 3 5 3 गरेर बजार झर्दो रहेछ। सिम्पल जिगज्यागमा पास यति बुझे इनफ हुन्छ, यो सार्पली करेक्सन हुन्छ। अब यो बताइराख्नुपर्छ जस्तो लाग्दैन, मैले पहिले भने वेब अलिकति छिटो झरिदिन्छ कि, यहाँनिर पुरै माथि गइरहेको हुन्छ, फेयरली झरिदिन्छ। वेब बी चाहिँ यसो अलिकति आशा, यहाँ धेरै मान्छेहरू चाहिँ किनिदिन्छन्, किन किन्छन् भन्दाखेरि धेरै माथि गएको हुन्छ नि त बजार, वेब 1 2 3 4 5 अनि फेरि एकचोटि झर्छ, अब बजार बुम बुम भन्छन्, यहाँ धेरै मान्छेहरू ट्र्यापमा फस्छन्। यसलाई विचार गरेर चाहिँ हजुरको र करेक्सन वेबसी चाहिँ धेरै नै लङ्गेस्ट हुनसक्छ, अलिकति तल झर्न सक्छ। अब हामी गर्छौँ डबल जिगज्याग। डबल जिगज्याग भनेको चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्नुहोस् है, एबिसी है, एबिसी डबल रोल भन्ने बित्तिकै के बुझ्नुहुन्छ? जस्तै हामीले पहिले फिल्महरू हेर्न जाँदाखेरि पनि ओहो सर राजेश हमालको त भन्छ नि, पहिले हामीले पनि भन्दाखेरि राजेश हमालको त डबल रोल रहेछ, दुईवटा रोल छ अथवा तपाईँको दुईवटा अनुहार छ होइन। डबल रोल भनेपछि दुईवटा छन्, राजेश हमाल नै दुईवटा छ त पिक्चरमा भनेर बुझ्नुपर्ने हुन्छ। सेम यसमा पनि डबल जिगज्याग भन्ने बित्तिकै एबिसीको डबल रोल भनेपछि अब हामीले यसलाई दुईवटा बनाउनु पर्यो। दुईवटा बनाउनको लागि चाहिँ सबै सिम्पल यसरी आएर फेरि पनि एबिसी यहाँ आएर चाहिँ हजुरले यसरी एबिसी नै कोर्न सक्नुहुन्छ, होइन भने कपी पेस्ट गरिदिनु सजिलो। कपी पेस्ट गर्नको लागि चाहिँ यसरी यसलाई थिच्ने, कन्ट्रोल सी कन्ट्रोल भी लेख्नुभयो भने यसरी हजुरको डबल रोल भयो। हो, यसलाई नै भनिन्छ डबल जिगज्याग। यसमा जति झर्नुपर्ने हो झर्न सकेन भनेपछि डबल जिगज्यागको चाहिँ भनौँ न एउटा इस्टाब्लिस हुने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। ओके, अब यहाँ हेर्नुहोस् त एबिसी, यो पनि हजुरको के छ एबिसी भनेपछि हो, यसलाई नै भनिन्छ डबल जिगज्याग भनेर बुझ्नुपर्ने हुन्छ तपाईँको चाहिँ। अब यसलाई यसरी नै हजुरको अब हामीले जोड्न मिल्यो है। ल यसरी हामीले यसलाई जोड्न मिल्यो भन्दाखेरि के भन्नुहुन्छ त? कतिलाई लाग्छ अहिले यो जोड यसरी डबल जिगज्याग हो भने अब यसलाई त जोड्नु पर्ने हुन्छ। जोड्दाखेरि हजुरहरूले यो जोड्न मिल्छ कि मिल्दैन? म तपाईँहरूलाई केही समय दिएँ, मिल्छ या मिल्दैन मात्र भनिदिनुहोस्। ओके, जस जसले मिल्दैन भन्नुभयो एकदमै ठिक हो। किन भन्दाखेरि यसरी गरिसकेपछि त यो वेब यो यसरी तल झरिरहेको छ भने यो वेब ए होइन नि त, यो त सी नै भइहाल्यो नि त। त्यो कारणले गर्दाखेरि यसरी जोड्न मिलेन। किन मिलेन भन्दाखेरि ए बाबा योबाट सर र तल आयो भने त हामी सी नै लगाइदिइहाल्छौँ नि त होइन, त्यो कारणले जोड्न मिलेन हो। यसरी हामीले अब यसलाई जोड्नुपर्ने हुन्छ, किनकि डबल जिगज्यागलाई हामीले यसलाई जोड्नुपर्ने हुन्छ। यिनीहरू भनौँ यिनीहरू दाजुभाइ आफन्तै हो, आफन्तलाई त जोड्नु पर्यो, टुटाउनु भएन हो। यसमा हामीले एउटा यसरी रेखा तानिदिन्छौँ यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई मानौँ, हामीले गणित अथवा म्याथ पढ्दाखेरि हामीले यसलाई के गरिरहेको थियौँ भन्दाखेरि मानौँ कि यसलाई एक्स मान्छौँ हामीहरू, यानि कि हामी एक्स मान्छौँ। अब मात्रै कम्प्लिट। अब हामीले यो चाहिँ डबल जिगज्याग हो, तर यसलाई चाहिँ केले नोटेट गर्छ अथवा केले डिनोट गर्छ भन्दाखेरि हजुरको चाहिँ भनेपछि यो सीको एबिसी सकिन्छ, यसलाई डब्लु, माथिकोलाई एक्स अघि हामीले मानिहाल्यौँ, यस तल जति झरिरहेछ यसलाई वाइ। तपाईँले काहीँ हेर्नुभयो भने डब्लु एक्स वाइ देख्नुभयो भने के दिमागमा सेट गर्नुपर्ने हुन्छ हजुरले चाहिँ जति झर्नुपर्ने हो बजार त्यति नझरेको कारणले गर्दाखेरि यो डबल जिगज्याग भएको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। ओके, अब तपाईँको चाहिँ अन्तिममा छ तपाईँको चाहिँ ट्रिपल जिगज्याग। ट्रिपल जिगज्यागको बारेमा बुझाउँदाखेरि अब मैले यसमा भनिरहेको थिएँ अघि डबल रोल भनिसकेपछि अब कुनै फिल्ममा ट्रिपल रोल भन्दाखेरि के बुझ्नुहुन्छ भन्दाखेरि कुनै हिरोको चाहिँ तिनवटा रहेछ त्यो रेसमा रोल भन्ने हुन्छ होइन, तिनवटा हिरो रहेछ भनेर बुझ्नुपर्छ, तर एउटै अनुहार भएको डबल रोल भनेपछि ट्रिपल रोल भनेपछि आफूले बुझ्नु होला। हो, यसमा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि ट्रिपल रोल भनेपछि कसको भन्दाखेरि जिगज्यागको। भनेपछि यसमा के भयो भन्दाखेरि हजुरको चाहिँ एबिसी, अब फेरि यसलाई हामीले के गर्छौँ अर्को बनाउँछौँ एबिसी भनेपछि यसलाई कन्ट्रोल सी र भी गर्नुभयो भने अटोमेटिकली आउँछ, यसरी आउने भयो भनेपछि। र फेरि पनि अर्को पनि गरेँ मैले, फेरि पनि निकालेँ, यसरी निकाल्दाखेरि हजुरले अथवा त आफै ड्र गर्नुपर्छ हो भनेपछि यसलाई भनिन्छ हजुरको चाहिँ ट्रिपल जिगज्याग भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै ट्रिपल जिगज्यागको मतलब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यानि कि यसमा जति झर्नुपर्ने थियो, अघि जस्तै तपाईँको सिम्पल जिगज्यागमा जति झर्नुपर्ने थियो झरेन र डबल जिगज्यागको इस्टाब्लिस भयो, आविष्कार भयो। अब डबल जिगज्यागमा जति झर्नुपर्ने थियो त्यति नझरेको कारणले गर्दाखेरि ट्रिपल जिगज्यागको इस्टाब्लिस भयो। यसलाई हामीले के मानेको थियौँ भन्दाखेरि एक्स मानेको थियौँ, यसलाई हामीले एक्स वान मानेको थियौँ अथवा एक्स मानेको थियौँ भनेपछि अब यसलाई पनि जोड्नु परेन, डेफिनेटली पऱ्यो भनेपछि यसलाई पनि हामीले के गर्छौँ एक्स मान्छौँ अथवा एक्स टू, यो पहिलोको एक्स वान भयो यसलाई एक्स टू भनिन्छ हो, यसलाई नै हामीले चाहिँ हुन्छ ट्रिपल जिगज्याग भनेर बुझिन्छ। सो ट्रिपल जिगज्यागलाई चाहिँ केले नोटेट गर्छ भन्दाखेरि चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ ट्रिपल कम्बो छ नि डब्लुएक्सवाई, अघि नै हामीले हेरेको थियौँ, जस्तै डब्लु यसलाई मानेको थियौँ, सरी त्यहाँ होइन डब्लुएक्स मैले यहाँ हटाइदिएँ फेरि बुझ्नुहुन्न भनेर। ल यो एबिसी कहाँ सक्यो, कलर, त्यही भएर कलर एउटै नराख्ने, कलरहरू अलिकति चेन्जिङ गर्नुपर्ने हुन्छ है। यो एबिसी छ नि हो, सी कहाँ इन्डिङ भयो भनेपछि हो यसलाई डब्लु अनि यो एक्स भएकोलाई एक्स अनि यो सी भएकोमा वाई, यो त हामीले पढेको थियौँ डब्लु एक्स वाई। अब अघिको एक्समा एक्स, तलकोलाई जेड सक्यो, यानि कि ट्रिपल जिगज्याग भन्ने बित्तिकै के बुझ्नु पर्यो हजुरहरूले डब्लु एक्स वाई एक्स जेड रट्नुपर्छ, रट्दा भन्दा पनि सिम्पली बुझिहाल्नुहुन्छ। डब्लु एक्स वाई एक्स जेड भनेर चाहिँ हजुरले चाहिँ यो बुझ्नुपर्ने हुन्छ। ओके, अब काहीँ त हजुरहरूले देखिराख्नु भएको छ कतै बजार झरिरहेको छ, कतै मुभमेन्टहरूबाट तल झरिराखेको छ भने डब्लु एक्स वाई एक्स जेड भनेर चाहिँ बुझ्न सकिन्छ। सिम्पल छ, तपाईँहरू त्यस्तो डराइहाल्नु पर्दैन। र यहाँ मैले यहाँ चार्टमा पनि देखाउन चाहेँ मैले, जस्तै अहिले कस्तो छ भन्दाखेरि बजार जस्तै एबिसी गरेर बजार झर्छ, सिम्पल तरिकाले अहिले बजार के भइरहेछ भन्दाखेरि हजुरको एबिसी जस्ट एकचोटि मैले बुझाउन मात्रै खोजेँ, जस्तै यहाँ वेब ए यहाँ माथि जान खोज्यो, वेब बी अनि यहाँ सी भयो अरे। ल यसलाई मैले एबिसी माने, एउटा उदाहरणको रूपमा एबिसी माने। अब यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो योभन्दा त तल आएको छैन, सर्ट भयो हजुरको चाहिँ, यो फ्ल्याटको केसमा जान्छ यिनीहरू, फ्ल्याट त पराएको छैन। तर अहिले मैले हजुरलाई के पढाइरहेको छु भन्दाखेरि अहिले हजुरलाई चाहिँ हामीले पढाउँदाखेरि चाहिँ के पढाइरहेको छौँ भन्दाखेरि चाहिँ जिगज्यागको करेक्सन त झरेको तर जिगज्याग हो, यो केस आउँछ फ्ल्याटमा आउँछ, म तपाईँहरूलाई सिकाउँछु त्यहाँ। तर अहिले बुझ्नुहोस्, मैले बुझाउन खोजेको एबिसी गरौँ, एबिसी गरौँ अनि यहाँ फेरि अर्को बनाउँ कि त, जस्तै अर्को बनाउँ कि यहाँ यसो गर्दाखेरि अर्को बनाउँ। अब अर्को बनिसकेपछि हामीले दिमागमा सोचेअनुसार चाहिँ एबिसी सकियो होला, अब वेब ए बनाउँ होला, वेब टू, अनि यसरी भन्दाखेरि यो मिलो त मिलेन। किन मिलेन भन्दाखेरि वेब ए यहाँ छ नि त, वेब टू त तपाईँको जेसुकै यसलाई वेब वान काउन्टिङ गर्न मिल्थ्यो, तर तपाईँको चाहिँ के भइदियो भन्दाखेरि वेब टू तल आइदियो नि त। वेब टू भइसकेपछि यति बुझ्नुपर्ने हुन्छ कि वेब टू तल आउँदै आउँदै तल आयो भने अझै पनि करेक्सन सकिएको छैन भनेर बुझ्ने दिमागमा भनिसकेपछि हो। यतिखेर चाहिँ के गर्ने त के हो, यतिखेर नि काम लाग्छ एक्स हो, यसलाई एउटा हामीले एक्स जस्तो मानेको थियौँ अघि हामीले भनेको थियौँ नि हो, एक्स भनिसकेपछि अब दिमागमा के गर्ने भन्दाखेरि ए सकिएकै पो रहेन रहेछ त भनेर चाहिँ हामीले चाहिँ डाइरेक्टली के गर्न सकिन्छ भन्दाखेरि डबल जिगज्याग यानि कि डब्लु तपाईँको चाहिँ डब्लु एक्स वाई यस्तो तरिकाले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ मैले बुझाउन खोजेको मात्रै हो यहाँ है। अब यसलाई पनि मजाले अझ डिस्क्रिप्ट तरिकाले चाहिँ हामी अन्तिमको पार्टमा बुझाउनेछौँ, किनकि सबैलाई चाहिँ मैले प्र्याक्टिस गराएर होइन नेप्सेकै चार्टमा मैले प्र्याक्टिस गरेर बुझाउन खोजिरहेको छु, अथवा भनौँ न तपाईँहरूलाई लाइभ नै मैले यस्तो यस्तो हुन्छ है, यसरी काउन्टिङ गरिन्छ है भनेर चाहिँ म सिकाउन खोजिरहेको छु। जस्ट डबल जिगज्यागको कन्सेप्ट बुझ्नुभयो, ट्रिपल जिगज्यागको कन्सेप्ट बुझ्नुभयो, यसको भित्रको इन्टरनल स्ट्रक्चर अझ इन्टरनल स्ट्रक्चर पुरानो मैले पहिलेका भिडियोहरू हेर्नु भयो भने इन्टरनल स्ट्रक्चर छैन, नत्र इन्टरनल स्ट्रक्चरको बारेमा पढाउँदा पढाउँदा धेरै टाइम जान्थ्यो। यसमा पनि डबल जिगज्यागको भित्रको पनि सबैको काउन्टिङ गर्दै गर्नुपर्ने हुन्छ रुल्स अनुसार चाहिँ। तर मैले एउटा सिम्पल तरिकाले यति बुझ्नुभयो भने अथवा मेरो भिडियोहरू पुरानो रेगुलर हेरिराख्नु भएको छ भने तपाईँले यति बुझे इनफ हुन्छ। सुरुवातमा यति बुझ्नुहोस्, थोरै सुरुवात गर्नुहोस्, थोरै बुझ्नुहोस्, त्यसपछि हामी अर्को भिडियोमा हजुरहरूलाई मजाले बुझाउने हुन्छु। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, राम्रो लागिरहेछ भने हामीलाई कमेन्ट गरेर चाहिँ भनौँ न एउटा हौसला बढाउन सक्नुहुन्छ। र हाम्रो क्लासहरू पनि छ, हजुरहरूलाई चाहिँ ओ म भ्याउँदिनँ, यो भिडियोहरू कहिले आउँछ आउँछ, म चाहिँ छिटो छिटो सिक्छु भन्नुहुन्छ भने एलाइट वेब भयो, हाम्रो स्मार्ट मनी कन्सेप्ट आइसिटीहरू भयो, तपाईँको चाहिँ प्राइस एक्सनहरूका कुरा भयो, कम्पनी सेलेक्सन भयो, फन्डामेन्टलका बेसिक कुराहरू भयो, हामी सबै सिकाइरहेको छौँ। र माथि दिएको नम्बरमा चाहिँ हजुर वाट्सएपमा चाहिँ हजुरले कन्ट्याक्ट गरेर हाम्रो क्लासमा चाहिँ जोइन हुन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।